नमस्कार, साप्ताहिक कार्यक्रम हाम्रो अभियानमा तपाईलाई स्वागत छ। अघिल्ला कार्यक्रमहरूमा जस्तै आज पनि हामी दिगो विकाससँग सम्बन्धित विविध सवालहरूका साथ उपस्थित भएका छौँ। सबैभन्दा पहिला प्रस्तुत छ कार्यक्रमको हाइलाइट्स। गत हप्ता राष्ट्रिय कन्डम दिवस विविध कार्यक्रम आयोजना गरी सम्पन्न गरिएको छ। आजको एचआइभीका सवालको पहिलो सामग्रीका रूपमा हामीले यसै सम्बन्धी रिपोर्ट लिएर आएका छौँ। प्रस्तुत छ यो रिपोर्ट। गत हप्ता अर्थात् असोज 21 गते राष्ट्रिय कन्डम दिवस विविध कार्यक्रम गरी मनाइएको छ। एएचएफ नेपालको सहयोगमा विभिन्न जिल्लामा कन्डम वितरणसँगै सामुदायिक एचआइभी परीक्षण र जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ। सुदूरपश्चिमको धनगढीमा विभिन्न सरकारी र गैर सरकारी निकायहरूको समन्वयमा 5944वटा कन्डम वितरण गरिएको थियो। यसैगरी महिला यौनकर्मीहरूलाई सुरक्षित यौन व्यवहारका लागि कन्डमको महत्त्वका बारेमा समेत अभिमुखीकरण गरिएको थियो।
दोहोरो सुरक्षाको लागि कन्डममा पहुँच बढाउँ भन्ने नाराका साथ हामीले 23औँ राष्ट्रिय कन्डम दिवस मनाउने सन्दर्भमा हामीले बिहानतिर यो कैलाली बोर्डरमा गौरीफन्टा नाकामा कन्डम वितरण प्रोग्राम राखेका थियौँ भने दिउँसोतिर हामीले यो महिला यौनकर्मीको लागि यो सुरक्षित यौन व्यवहार तथा कन्डम प्रयोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम राखेको थियौँ।
यता रूपन्देहीको बुटवलमा पनि कन्डम वितरण र सामुदायिक एचआइभी परीक्षण गरिएको थियो। उक्त अवसरमा झन्डै 2500 कन्डम वितरण गरिएको थियो भने 292 जना जोखिम समूहमा रहेका व्यक्तिहरूको रगत परीक्षण गरिएको थियो।
कार्यक्रममा 292 जनाको एचआइभी परीक्षण गरिएको छ। एचआइभी परीक्षण पनि विशेष गरेर हामीले यो बुटवलको 8, 9 र 11 साबिक वडामा स्वयंसेविकाहरू र उहाँका परिवारहरू र उहाँको छरछिमेकीहरू सबैलाई चाहिँ टेस्ट गरियो। तर सबैजनामा हामी एचआइभी सङ्क्रमण भेटेका छैनौँ, 292 जना टेस्ट भए पनि। त्यो बाहेक अहिले चाहिँ राम्रो पक्ष भनेको बुटवल र भैरवा अनि तिलोत्तमा नगरपालिकामा तिनवटै ठाउँमा हामीले स्टल राखेको हो कन्डमको, र त्यो स्टलको लागि चाहिँ नगरपालिकाहरू समेत समावेश भएर स्टल राखिएको थियो र बुटवलको स्टलमा हामीले 2400 कन्डमहरू वितरण गरेका छौँ। त्यसमध्ये 460 आइसी मटेरियल समेत वितरण गरेका छौँ।
चितवनको भरतपुरमा पनि यस्तै कार्यक्रमहरू सञ्चालन गरियो। कन्डम दिवसको अवसरमा 2600वटा कन्डम वितरण गरियो भने 151 जनाको एचआइभी परीक्षण समेत गरियो। उक्त परीक्षणमा 2 जनामा एचआइभी सङ्क्रमण फेला परेको थियो।
गैंडाकोट नगरपालिका वार्ड नम्बर 7 सुकुम्बासी बस्तीमा यहाँ निशुल्क रक्त परीक्षण एवं कन्डम डिस्ट्रिब्युसन चाहिँ कार्यक्रम गर्यौँ भने भरतपुरको 24 कोटीमा कन्डम वितरण र प्रदर्शन चाहिँ गरेका छौँ। उक्त टेस्टिङ कार्यक्रममा 151 जनाले चाहिँ रगत परीक्षण चाहिँ गर्नुभएको छ।
उता पोखरा र नेपालगञ्जमा पनि विविध कार्यक्रमहरू आयोजना गरी राष्ट्रिय कन्डम दिवस मनाइएको छ। दिवसमा गरिने यस्ता कार्यक्रमहरूले एचआइभी एड्स नियन्त्रण गर्न र यसका बारेमा जनचेतना जागृत गर्नमा सहयोग पुग्ने विश्वास गरिएको छ। यो थियो गत हप्ता मनाइएको कन्डम दिवसका बारेमा तयार गरिएको रिपोर्ट। गत हप्ता नै इन्टरनेसनल गर्ल्स चाइल्ड डे पनि विविध कार्यक्रमका साथ सम्पन्न गरिएको छ। एचआइभीका सवालको दोस्रो सामग्रीका रूपमा हामीले सोही सन्दर्भ जोडेका छौँ। हेरौँ यो रिपोर्ट।
अक्टोबर 11 अर्थात् असोज 25 गतेलाई अन्तर्राष्ट्रिय गर्ल चाइल्ड डेका रूपमा मनाइन्छ। यो सन्दर्भमा नेपालमा पनि विभिन्न संस्थाहरूको सक्रियतामा विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन्।
International Day for the Girl Child भन्ने चाहिँ युएनले स्पेसिफाई गरेको डे हो हैन। यो किन सेलिब्रेट गर्ने भन्दा अब हाम्रो इङ्ग्लिसमा सेइङ छ नि हैन, child is father of a man भन्ने। तर हामी चाहिँ यसमा चाइल्ड भन्ने बित्तिकै हामीले मेल चाइल्डलाई बेसिकली फोकस गरे जस्तो हुन्छ क्या। सो हाम्रो भनाइ चाहिँ, हाम्रो सेइङ चाहिँ if a child is father of a man then a girl child is mother of entire humanity, हाम्रो चाहिँ यो बिलिफ हो हैन। हामी महिला सशक्तिकरण, वुमन इम्पावरमेन्टको कुरा गर्छौँ, तर त्यो वुमनमा चाहिँ हामी अन्डर 14 or under 16 girl चाइल्डलाई चाहिँ हामी बिर्सिने गर्छौँ के।
इन्क्लुड हुँदैन के उहाँहरूलाई चाहिँ। सो यो डे सेलिब्रेट गरेर चाहिँ हामीले उहाँहरूलाई पनि यो वुमन इम्पावरमेन्ट इस्युजमा चाहिँ इन्क्लुड गर्ने हाम्रो मेन इस्यु छ। अनि जस्तै अब यो गर्ल चिल्ड्रेनहरूले जुन जुन प्रब्लमहरू फेस गरिराख्नु भएको छ नि, जस्तै फर इक्जाम्पल अर्ली म्यारेज भयो होइन, अनि त्यस्तै अब एजुकेसनमा जुन यो प्रब्लम क्रिएट भइरहेछ, सेक्सुअली अब्युज भइरहेछ, फिजिकल अब्युज भइरहेछ, सो त्यही कुराहरूलाई एड्रेस गरेर चाहिँ हामीले यो डे सेलिब्रेट गर्ने हो।
यो क्रममा दृष्टि नेपाल नामक संस्थाले विद्यालय तहका बालबालिकाहरूको सहभागितामा एक विशेष कार्यक्रम आयोजना गरेको थियो।
स्कुलको चाहिँ त्यही स्कुलकै स्टुडेन्टहरू गर्ल चाइल्डहरूलाई नै हामीले यो विभिन्न विषयहरूबारे हामीले क्वेसन्सहरू सोध्यौँ र त्यही क्वेसनको आधारमा हामीले छोटो भिडियो बनायौँ होइन, उहाँहरूको ओपिनियन लियौँ, उहाँहरूलाई कस्तो फिल हुन्छ र साथै बोइजहरू केटाहरू चाहिँ अलिक हिचकिचाइराख्नु भएको थियो होइन, तर हामीले उहाँहरूको पनि ओपिनियन लियौँ र उहाँहरूको साइडबाट बुझ्दा नि जस उहाँहरूले बुझ्नु भएको छ, जे भए नि मेलहरूभन्दा फिमेलहरूलाई चाहिँ अलिकति प्रब्लम नै छ हाम्रो सोसाइटीमा भनेर। सो यसरी हामीले एउटा स्कुलमा गएर चाहिँ बेसिकली सेलिब्रेट गऱ्यौँ।
बालबालिकाहरूलाई लैङ्गिक समानतासँग सम्बन्धित विविध प्रश्नहरू सोधी त्यसलाई भिडियोको रूपमा तयार गरी सामाजिक सञ्जालमा प्रचार गर्ने कार्य दृष्टिले गरेको छ।
I feel very proud of myself being a girl and I don't hesitate to represent myself as a girl.
म आफूले आफूलाई केटी हुनमा लाज मान्दिनँ।
त्यही हो, गाह्रै छ तिनीहरूलाई, हामीलाई मोज छ, तिनीहरूलाई गाह्रै छ।
कुनै दिन विशेषमा मात्र गरिने कार्यक्रमले बालबालिकाहरूको सर्वपक्षीय विकास र अधिकारको पक्षमा अपेक्षाकृत रूपमा प्रगति हासिल गर्न सकिँदैन। यसका लागि वर्षैभरि चेतना विकासका कार्यक्रमहरू सञ्चालन गरिनुपर्नेमा जोड दिइएको छ।
जबसम्म हामीले सबलाई अवेर बनाउन सक्दैनौँ नि तबसम्म कुनै पनि चेन्ज ल्याउन सकिन्न। यसको लागि चाहिँ अब हुन्छ नि डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू, जस्तै म हेल्थ ब्याकग्राउन्डको मान्छे भएँ होइन, हामी सबजना मिलेर हुन्छ नि विभिन्न फर्स्टमा त यो काठमाडौँ भ्यालीलाई नै फोकस गरेर होइन, किनकि हामी सोध्छौँ कि यहाँ सबजना पढे लेखेका छन्, सबलाई सब कुरा थाहा छ भन्ने, तर त्यस्तो होइन। मेरै साथीहरू जो हेल्थ ब्याकग्राउन्ड बाहेकका छन् उनीहरूलाई पनि कति कुरा थाहा हुँदैन के। सो फर्स्टमा चाहिँ बेसिक भनेको चाहिँ अवेरनेस चाहिँ हामीले फैलाउनु पर्यो के।
यही कुरालाई मध्यनजर गर्दै दृष्टि नेपालले एड्स हेल्थ केयर फाउन्डेसनको सहयोगमा समय समयमा विविध कार्यक्रमहरू आयोजना गर्दै आएको छ।
एड्स हेल्थ केयर फाउन्डेसनसँग हामीले धेरै पास्टमा हाम्रो धेरै नै प्रोग्राम्सहरू हामीले कन्डक्ट गरेका छौँ होइन। जस्तै यो इन्टरनेसनल वुमन्स डेमा पनि हाम्रो एएचएफसँग कोलाबोरेसन थियो। त्यसबाहेक हामीले यो world HIV AIDS day celebrate गर्दा पनि एएचएफसँगै हाम्रो कोलाबोरेसन हुन्छ। र त्यो बाहेक अब हाम्रो हुन्छ नि यही मन्थभित्र चाहिँ एउटा ठुलो भनौँ नेक्स्ट हाम्रो एउटा ट्रेनिङ हुन आँटेको छ। त्यो ट्रेनिङमा चाहिँ हामीले ग्रास रुट लेभलका महिलाहरू जो जो लिडर हुनुहुन्छ नि र जो अगाडि अहिलेसम्म क्यामेराको अगाडि अथवा हाम्रो सोसाइटीको अगाडि पढ्नु भएको छैन उहाँहरूलाई चाहिँ हामीले एउटा सानो स्पटलाइट दिने चाहिँ हाम्रो विचार छ होइन।
ओहो मार्स्याम, लाहुरबाट फर्केको, स्वागत छ है गाउँमा। ल अनि एचआइभी परीक्षण चाहिँ गरिहाल्नु नि आजै। आजभोलि त हाम्रो गाउँमा विदेश जाने नजाने महिला पुरुष सबैले एचआइभी परीक्षण गर्छन्।
ए हो र बल्छी, उसो भए त आजै म पनि एचआइभी परीक्षण गरेर मात्रै घर जान्छु।
यदि तपाईले पनि विदेशमा वा स्वदेशमै रहँदा असुरक्षित यौन सम्पर्क गर्नुभएको छ वा असुरक्षित सुईद्वारा लागु पदार्थ सेवन गर्नुभएको छ भने समयमै एचआईभी परीक्षण गर्नुहोला। यदि एचआईभी भएको छ भने आफ्नो घर नजिकैको एआरटी केन्द्रमा गई समयमै निशुल्क उपचार सुरु गर्नुहोस्। आफू बचाऊ, आफ्नो परिवार र अरूलाई पनि बचाऊ।
लोकतन्त्र प्राप्तिसँगै व्यक्तिको अधिकार र न्यायिक पक्ष मजबुत हुँदै गएको छ। यो क्रममा गैर सरकारी क्षेत्रबाट पनि न्याय अभिवृद्धिका प्रयासमा सघाउने प्रयासहरू भएका छन्। यसै सन्दर्भमा सार्वजनिक प्रतिरक्षक समाज PDS नेपालले औपचारिक रूपमा आफ्ना कार्यक्रमहरू सुरु गरेको छ। प्रस्तुत छ यो सामग्री। नेपाल सरकारले विभिन्न कानुन र संस्थागत संरचनाहरूको विकास गर्दै सबै वर्ग र समुदायलाई न्यायमा पहुँच पुर्याउने प्रयास गरिरहेको छ। यही प्रयासलाई मजबुत बनाउँदै समान न्यायमा आधारित समाज निर्माणमा सघाउने काम गैर सरकारी तवरबाट पनि भइरहेको छ।
यसै क्रममा हालै मात्र सार्वजनिक प्रतिरक्षक समाज नेपाल पीडीएसले नेपालमा औपचारिक रूपमा आफ्ना कार्यक्रमहरू सुरु गरेको छ। उक्त औपचारिक कार्यक्रमको उद्घाटन गर्दै प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले संस्थाले कुशल रणनीति र कार्ययोजना निर्माण गरी विद्यमान कानुनको सही कार्यान्वयनमा सघाउने विश्वास व्यक्त गर्नुभयो।
यो आइएलएफले गरेको कार्यक्रमको शुभकामनाका साथ यसको सफलताको लागि आगामी दिनमा यहाँले बनाउने रणनीतिक योजना र कार्यक्रमहरूको सन्दर्भमा समेत शुभकामना प्रकट गर्दै मेरा अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
पीडीएस नेपालले यसअघि इन्टरनेसनल लिगल फाउन्डेसन आइएलएफको छाताभित्र रहेर विशेषतः कारागारभित्रका फौजदारी मुद्दा खेपिरहेका व्यक्तिहरूको न्यायमा सघाउने काम गर्दै आएको थियो।
हामीले केही नेपालकै इतिहासमा केही ल्यान्डमार्क डिसिजनहरू पनि ल्याउन चाहिँ सफल भएका छौँ, जसले चाहिँ म एउटा के यहाँ जोड्न खोजेँ भने हामी अहिले काम गर्ने अवस्थामा पक्षलाई प्रतिनिधित्व गर्ने काम मात्र गरेनौँ कि त्यो केसको मार्फतबाट जस्टिस सिस्टमलाई नै कन्ट्रिब्युसन गर्ने, जस्टिस सिस्टमलाई नै रिफर्म गर्ने काम चाहिँ गर्ने।
उक्त औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै इन्टरनेसनल लिगल फाउन्डेसनका प्रतिनिधिहरूले आगामी दिनमा पीडीएसका कार्यक्रमहरू अझ सशक्त बन्ने अपेक्षासहित शुभकामना व्यक्त गर्नुभएको थियो।
Ajayji talked about the representation of clients in Chitwan through the quasi-judicial process. And I think what's critical about this service is that it doesn't just wait for clients to be appointed by the court, but looks to see what can be done to ensure that every indigent accused has access to a qualified lawyer.
You truly are the defenders of the poor. So congratulations on launching the Public Defender Society, and you should know that you have a friend in the United States Embassy.
लामो समयसम्म आन्तरिक द्वन्द्व र सङ्क्रमण कालबाट गुज्रेको नेपालमा अझै पनि कैयौँ नागरिक आर्थिक र सामाजिक कारणले न्यायको उज्यालोबाट वञ्चित छन्। यो अवस्थामा निशुल्क कानुनी सहायताको आवश्यकता अहिले पनि उत्तिकै छ। अझ हिरासतमा रहेका असहाय व्यक्तिहरू विविध कारणले अन्यायमा पर्न सक्ने सम्भावना रहने भएकाले त्यस्ता व्यक्तिहरूलाई कानुनी राज्यको आभास दिलाउन निशुल्क कानुनी सहायताको महत्त्वपूर्ण भूमिका रहन्छ। पीडीएसको औपचारिक कार्यक्रमका सहभागीहरूले कानुनका अप्ठ्यारा र ओझेलमा परेका विषयहरूलाई संस्थाले समेट्न जरुरी रहेको धारणा राख्नु भएको थियो।
यो नयाँ जन्मेको संस्थाले यो सबै यात्रालाई तय गरेर एउटा सफल संस्थाको रूपमा विकसित हुनको लागि समय त अवश्य लाग्छ होला, तर जुन एउटा मूल्य र मान्यताको साथमा, अठोटको साथमा यो संस्थाले आज जन्म लिएको छ र आफ्नो कार्य आरम्भ गरेको छ, त्यसबाट मलाई विशेष रूपमा सन्तोषको अनुभव भएको छ।
अरू सरह धनी र बलिया जस्तै न्याय समान स्तरले न्यायमा पहुँच पाउनको निम्ति सरकारले एउटा व्यवस्था गर्नुपर्ने नितान्त आवश्यक छ भन्दै यसको निम्ति जुन झकझकाउने काम यो इन्टरनेसनल लिगल फाउन्डेसनले गरेको छ, त्यसको निम्ति म यो संस्थालाई बधाई दिन्छु।
पुनः पुनः यस्ता कार्यक्रमहरू सञ्चालन गर्न र यो कार्यक्रमलाई एउटा पब्लिक डिफेन्डर सोसाइटीको लेभलबाट मात्र होइन, सरकारी तौरबाटै सपोर्ट हुनको लागि सस्टेनेबिलिटीको जुन इस्यु उठिरहेछ, सस्टेनेबिलिटीको लागि गभर्मेन्टको तर्फबाट, डोनरहरूको तर्फबाट र इच्छुक व्यक्तिहरूको तर्फबाट खेल्नुपर्ने, चाल्नुपर्ने कदमहरू अगाडि आउनेछन् र त्यसको एउटा स्ट्राटेजिक प्लानिङ पब्लिक डिफेन्डर सोसाइटीको बनोस्। त्यो स्ट्राटेजिक प्लानिङमा कसरी फन्ड जुटाउने, त्यसलाई कसरी अपरेट गर्ने, कसरी जुडिसियरीसँग सम्बन्धित इन्स्टिट्युसनहरूलाई डेमोक्रेटाइज गर्ने भन्ने कुरा आओस् भन्ने मेरो शुभकामना छ।
आइएलएफलाई र पब्लिक डिफेन्डर सर्भिसेसका आजको लन्चिङ प्रोग्राममा आइएलएफ, यसका एक्जिक्युटिभ डाइरेक्टर, यसका फाउन्डर्स मेम्बरहरू र यिनका जुन पदाधिकारी हो सबैलाई धन्यवाद दिँदै र यो सर्भिसेसको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
पीडीएस नेपालले निशुल्क कानुनी सहायताका लागि सघाउने कार्यसँगै समय सान्दर्भिक नयाँ नीति निर्माणका लागि राज्यलाई मद्दत गर्ने, कानुन व्यवसायीहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने जस्ता कार्यहरू पनि सञ्चालन गर्दै आएको छ।
कानुनी सहायता भनेपछि हामीले मुद्दामा प्रतिनिधित्व गर्ने कामलाई मात्र कानुनी सहायताको रूपमा बुझ्छौँ, तर त्यति मात्र होइन।
सचेतना जताउने पनि, अवेरनेस प्रोग्राम गर्ने पनि एउटा चाहिँ काम हामीले गरिरहेछौँ। हाम्रो योजना अब भोलि गएर आउने जनशक्तिहरू, जस्तो कि आजभोलिका ल स्टुडेन्टहरू भइरहेछन् अनि जो चाहिँ भविष्यमा चाहिँ आफूलाई ल फिल्डमा चाहिँ लिएर जान खोज्न चाहनुहुन्छ, उनीहरूलाई चाहिँ भोलि गएर चाहिँ काम गर्दा चाहिँ कस्तो सजिलो हुन्छ भने क्लिनिकल प्रोग्रामहरू हामीले लिएर आइरहेछौँ। त्यो प्रोग्रामहरू मार्फत उहाँहरूलाई चाहिँ ट्रेन्ड चाहिँ गरिन्छ। त्यस्तै हामीले चाहिँ लयरहरूलाई चाहिँ ट्रेन्ड गर्ने चाहिँ काम गरिरहेछौँ। उहाँहरूले चाहिँ लयरहरूलाई चाहिँ एउटा डिफेन्स लयरले चाहिँ कसरी मुद्दामा प्रस्तुत गर्नुपर्छ ताकि सरकारी वकिल तयारी भएर आएछन् भने सरकारी वकिलको तयारी अनुसारकै मुद्दामा चाहिँ पक्षलाई दिनुपर्ने मिनिङफुल रिप्रेजेन्टेसन हामीले कसरी दिने, ती स्किलहरूमा पनि हामीले ट्रेनिङहरू चाहिँ गर्ने चाहिँ गरिरहेका छौँ र त्यसलाई कन्टिन्यू राख्ने चाहिँ हाम्रो योजना रहेको छ।
नयाँ संविधान जारी भइसकेपछि मुलुकमा समावेशिता र समानुपातिक सहभागिताको मुद्दा बलियो भएको छ। तर अधिकार कर्मीहरू संवैधानिक व्यवस्थालाई व्यवहारिक बनाउन थप पहल गर्नुपर्ने बताउँछन्। कार्यक्रममा हामीले यसैसँग सम्बन्धित रिपोर्ट तयार गरेका छौँ। हेरौँ यो रिपोर्ट।
लोकतन्त्र प्राप्ति र संविधान सभाबाट नयाँ संविधान जारी भइसकेपछि नेपालमा राज्यका मूल प्रवाहबाट पछाडि पारिएका वर्ग र समुदाय अधिकारको मुद्दामा निकै अगाडि आएको विश्वास गरिन्छ। खास गरी महिला अधिकार र समानताका हिसाबले पछिल्लो दशक निकै महत्त्वपूर्ण रह्यो। यो बीचमा नेपालमा राष्ट्र प्रमुखदेखि प्रधान न्यायाधीश समेत महिला बन्न सफल भएको उदाहरणलाई कतिपयले दक्षिण एसियामा नै उदाहरणीय उपलब्धिका रूपमा अर्थ्याएका छन्। महिला अधिकार कर्मीहरू भने व्यवस्था र कानुन परिवर्तन भए पनि सामुदायिक तहमा अझै पनि लैङ्गिक विभेद बाँकी नै रहेको बताउँछन्।
व्यवस्था फेरियो, अवस्था अहिले पनि फेरिया छैन भन्छु होइन, भन्ने गरिरहेको छु भनौँ न। किनभने अहिले पनि चिन्तनहरू सोचहरू त्यही छ। अब व्यवस्था चाहिँ अब यति फेरियो कि अब हामी सङ्घीय गणतन्त्रमा गइसकेको छ नेपाल, अब संविधान जारी भइसकेको छ, त्यो पनि संविधान सभाबाट बनाएको संविधान जारी भएको छ। तर महिलाहरूको सहभागिता चाहिँ राम्रै बढेको छ। अब त्यो बाध्यता चाहिँ यो कानुनले पनि एउटा चाहिँ बाध्य गराएको छ। कानुनले बाध्य नगराएसम्म त महिला अगाडि आउन सक्दै नसक्ने रहेछ, ल्याउँदै नल्याउने रहेछ, त्यो देखियो। पितृसत्तात्मक जुन चिन्तन सोच चाहिँ अत्यन्त जर्जर भएर चाहिँ जरा गाडेरै बसेको छ, चाहे त्यो महिलामा होस् चाहे त्यो पुरुषमा होस्।
सामुदायिक परिवर्तनका लागि लामो समय लाग्ने भएकाले अब स्थानीय तहमा सामाजिक जागरणका कार्यक्रम सञ्चालनको आवश्यकतामा समेत जोड दिएको छ।
जबसम्म संस्कार परिवर्तन हुँदैन, जबसम्म हिजोका चाहिँ नि त्यो अब सती प्रथा त छैन, सती प्रथा त छैन, तर सती प्रथाका अवशेषहरू चाहिँ अझै पनि एकदम विद्यमान छन्। र त्यो कारणले गर्दाखेरि पनि हाम्रो घर परिवार, हामीले सोचेको जुन एउटा चाहिँ नि एउटा परिवर्तन, एउटा रूपान्तरण भन्छौँ हामी होइन, एउटा अलि आमूल रूपमा चाहिँ जुन परिवर्तन हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। र अब हामीले त्यहाँनिर सानो सानो कुरामा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ।
त्यस्ता कार्यक्रमको नेतृत्व मूलत नेपाल सरकारले गर्नुपर्ने अधिकार कर्मीहरूको धारणा छ। नेपाल सरकारको पहलमा अन्य सरोकारवाला निकायहरूले पनि सघाउन सके समाज परिवर्तनको गतिले तीव्रता हासिल गर्ने विश्वास गरिएको छ।
सरकार, त्यो राज्य चाहियो। अनि दोस्रो त राजनीतिक दलहरू म सबैले कुरा गर्छन्, ठुल्ठुलो कुरा गर्छन्, तर राजनीतिक दलहरूले पनि त्यो कुरालाई लैजानुबाट आफ्नो पार्टीको आफ्नो भगिनी सङ्गठनहरू अरू विभिन्न तहमा जाँदाखेरि उनीहरूले त्यो खालको चाहिँ जिम्मेवार भएर जानु पर्यो। खालि भोटको लागि मात्रै राजनीति गर्ने होइन।
मुलुकमा पछिल्लो समय प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको चर्चा सुरु भएको छ। यो क्रममा राजनीतिक दलहरूको तालमेल र टिकट वितरणको तयारीका खबरहरू पनि बाक्लिएका छन्। यो क्रममा महिलाहरूलाई समानुपातिकमा सीमित गर्न खोजिएको भन्दै असन्तुष्टिका आवाजहरू पनि बढेका छन्।
एउटा बाध्यकारी एउटा कानुन बनाइएन भने, नीति बनाइएन भनेदेखि पार्टीहरूले पनि महिलालाई प्रत्यक्षमा भूगोलमा टिकट नदिने रहेछन् भन्ने कुरो हाम्रो सिकाइ भएको छ। एक तिहाई पुर्याउनु पर्ने भन्ने त एउटा बाध्यता त छ, त एक तिहाई पुर्याउनको लागि सबैलाई समानुपातिकमा जा भनेर समानुपातिकको भिड लागेको छ अहिले।
महिला समानता र समावेशिताका हिसाबले नेपालमा इतिहासमै सबैभन्दा बढी प्रभावकारी नीति निर्माण भएका छन्। त्यसको इमान्दार कार्यान्वयन गर्ने हो भने समानतामा आधारित समाज निर्माणको नयाँ अध्याय सुरु हुने पक्का छ।
दर्शकवृन्द, गत बिहिबारदेखि ललितपुरको जावलाखेलमा 11औं पुष्प मेला सुरु भएको छ। कार्यक्रमको अन्तिम सामग्रीका रूपमा हामीले सोही मेलाको सेरोफेरोमा तयार गरिएको रिपोर्ट प्रस्तुत गर्ने जमर्को गरेका छौँ। प्रस्तुत छ यो सामग्री। रोपेर फूल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने नाराका साथ ललितपुरको जावलाखेलमा 11औं गोदावरी पुष्प प्रतियोगितात्मक प्रदर्शनी मेला सुरु भएको छ। पुष्प व्यवसायीहरूको छाता सङ्गठन फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा सुरु भएको उक्त मेलाको कृषि राज्य मन्त्री सरिता प्रसाई तथा कृषि विकास मन्त्रालयका सचिव डाक्टर सुरोज पोखरेलले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै कृषि राज्यमन्त्री सरिता प्रसाईले पुष्प व्यवसायले पछिल्लो समय आधुनिक स्वरूप लिन थालेको भन्दै यसलाई थप व्यवस्थित र व्यावसायिक बनाउनु पर्नेमा जोड दिनुभयो।
पहिला फुलको त्यति ठुलो बजार थिएन र फुल सधैँ बाहिरबाट भारतबाट आयातित हुन्थ्यो। अहिले पनि नेपालमा धेरै तिहारमा हाम्रो अब आउँदैछ दीपावली, नेपालको हाम्रो प्रडक्सनले भ्याउँदैन। करोडौँ करोडको फुल हामीले बाहिरबाट आयात गरेर नेपाललाई परिपूर्ति गर्नुपर्ने अवस्थामा नेपालकै हामीले नै प्रडक्सन गरेर, हामीले नै उत्पादन गरेर नेपालमा चाहिने फुल उत्पादन गर्यौँ भने हाम्रो आफ्नो पनि चाहिँ आर्थिक स्थिति पनि बलियो भएर मुलुकको पैसा मुलुकमै रहन्छ जस्तो मलाई लाग्छ। अब नेपाल सरकारले निजी क्षेत्र, सहकारी र सरकार संयुक्त रूपमा मिलेर यो फुललाई अगाडि बढाउने प्रयास गरिरहेको छ।
बिउ बिजनका कुराहरूमा, मल खाद विषादी व्यवस्थापनको कुराहरूमा, बजारीकरणका कुराहरूमा, उत्पादन सामग्रीहरूको कुराहरूमा, केही पोलिसीको कुरा पनि अघि चाहिँ यहाँनिर उठ्यो र ब्याज लगानीको कुराहरूको कुरा र त्यस्तै गरेर चाहिँ अरू योसँग सम्बन्धित विषयमा धेरै समस्याहरू पनि यहाँ चाहिँ रहिरहेको छ। यसलाई क्रमबद्ध रूपमा नेपाल सरकारको तर्फबाट हातेमालो गरेर यहाँहरूको समस्यालाई सुल्झाउनको निम्ति कृषि विकास मन्त्रालय दत्तचित्त छ।
पुष्प व्यवसाय प्रवर्धनका सम्बन्धमा समय अनुकूल पुष्पको जातीय विकास एवं गुणस्तरीय उत्पादनमा सहयोग पुर्याउनका लागि यस किसिमका कार्यक्रमहरू आयोजना गर्ने गरेको र त्यसैमध्येको यो पनि एक रहेको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठले बताउनुभयो।
हामीले विगत 11 वर्ष अगाडिदेखि निरन्तर रूपमा गोदावरी मेलाको आयोजना गरिरहेका छौँ। हामीले यो गोदावरी मेला काठमाडौँमा मात्रै नभएर हामीले काठमाडौँ बाहिरका सहरहरूमा पनि प्रदर्शनी सुरु गरेका छौँ। त्यसै कारणले हामीले भनिरहेका छौँ, हामीले उत्पादनमा मात्र होइन, हामीले बजारीकरणमा पनि यो एसोसिएसनले महत्त्वपूर्ण भूमिका खेलिरहेका छौँ। आजभन्दा 15 वर्ष अगाडि फ्लोरिकल्चर सेक्टरमा हामीले एकदम थोरै मात्र, नगन्य मात्रै कारोबार गर्थ्यौँ। अहिले आएर हामीले यो वर्ष आर्थिक वर्ष गएको आर्थिक वर्षमा झन्डै 2 अर्ब बराबरको कारोबार गर्न सफल भएका छौँ।
तिहार लक्षित प्रदर्शनी बिहिबारदेखि 4 दिनसम्म जावलाखेलको खेल मैदानमा सञ्चालन हुनेछ। नेपालमा पुष्प व्यवसाय आर्थिक वर्ष 2073-74 सम्म आइपुग्दा लगभग 39 जिल्लामा विस्तार भइसकेको छ भने 153 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय हुने गरेको छ। गत आर्थिक वर्षमा 1 अर्ब 71 लाख बराबरको कारोबार भएकोमा यस वर्ष भने 2 अर्ब बराबरको कारोबार गर्ने फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। यिनै विविध सामग्रीका साथ कार्यक्रमको समय सकिने लागेको छ। तपाईलाई कार्यक्रम हाम्रो अभियान कस्तो लाग्छ? सल्लाह र सुझाव दिन भने नबिर्सिनुहोला। हामी अर्को हप्ता दिगो विकास लक्ष्यसँग सम्बन्धित यस्तै सामग्रीहरूका साथ उपस्थित हुनेछौँ। आजलाई हाम्रो अभियान टिमलाई बिदा दिनुहोस्। नमस्कार।